हाम्रो यात्रा सुरु भयो। हामी कहाँ आएर जानुपर्ने?
हामी अब अहिले सुरुमा लन ब्रिज जान्छौँ।
हजुर।
त्यहाँ एउटा ट्रेडी हिल भन्ने छ अर्को पोइन्ट, त्यहाँ एउटा ग्रेट ओसन रोडको भ्यू देखिन्छ, त्यहाँ हेर्छौँ। अनि त्यसपछि त्यही ग्रेट ओसन रोड हुँदै हुँदै हामी 12 एपोस्टल भन्छ त्यहाँ पुगेर
ल कफी खाँदै हाम्रो यात्रा सुरु भयो। अन्त जोइन्ट ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो अरू दिदी बहिनीहरू सब ठिक छ नि अरूलाई? मेलबर्नको सिलङ भन्ने ठाउँ हो नि।
सिटी चाहिँ यता लेफ्ट साइडभित्रपट्टि छ।
हजुर
यो चाहिँ रिजनल पर्छ।
हजुर।
यो मेलबर्नदेखि नजिकको रिजनल अलिक ठुलो एरिया हो यो।
मेलबर्नको यात्रामा अहिले हामी चाहिँ भनिदिन यसरी मेरो हजुरलाई, मेरो माया हजुरलाई। यो चाहिँ त्रिशुलीको बाटो जस्तै रहेछ हो,
अलि अलि
त्रिशुलीको बाटो।
रातो माटो रहेछ है यहाँ। सोह्र सरात लागेर चाहिँ माटो खन्न आउनुपर्छ रातो।
हे हे हे
हेलो, ए म त यता ग्रेट ओसनतिर जाँदैछु त। फर्किने हिँडेको छैन।
अब यो बाटो मेरो हो कि नयाँ बाटोको? समुद्रको छालहरूमा चाहिँ अहिले मेलबर्न अस्ट्रेलियादेखि चाहिँ अलिकति टाढासम्म हामी आएर चाहिँ घुम्ने क्रममा अहिले हामी एकछिन स्टप गरियो यहाँनिर। र छाल यहाँसम्म आउँदो रहेछ। हाम्रा पाडीहरू चाहिँ सब क्यामेराले फोटो भिडियो गरिरहेछन् र यहाँ जनतारी पनि अब समुद्रको किनारमा चाहिँ भिडियो बनाउन लागिरहेको छिन्, टिकटक बनाउने होला। यस्तै छ है, रमाइलो भइरहेछ।
जाउँ होला होइन?
जाउँ जाउँ जाउँ, हाम्रो यात्रा जारी छ र हामी छालहरू हेर्दै यता सबै गाइसहरू त ठिक छ नि होइन? र साथमा हाम्रो जय एकदमै, हामीले चाहिँ आज 12 सिटे गाडी रिजर्भ गरेको थियो, तर दुईजना मान्छे कम्ती भयो र पनि ठिकै छ, यात्रा राम्रो भइरहेछ। हाम्रो यहाँ दुईजना बहिनीहरू चाहिँ छालमा उता गइरहेका छन्। छाल आउँछ, उता जानु हुँदैन, हत्तै पकाएर लान्छ बहिनी। यता आऊ। समुद्रको छाल चाहिँ यसरी आइरहेको छ, हेर उसरी आउँछ नि त छाल। छालहरू हो छालहरू आएर मलाई भिजाउँदै जाऊ, म किनार भएर बचिरहेछु भनेर एउटा गीत पनि गाइ है। यो छालहरू आइरहेको बेलामा चाहिँ साह्रै रमाइलो रहेछ नि जय।
गाडी लिएर
हाम्रो यात्रा बढिरहेको छ। हामी छालमा एकछिन फोटोसोटो खिचेर अब फेरि
चाम्रे मिक्स भयो अरे, चाम्रे फ्याट्ट किन्ने।
आज भोक पनि लागेको छैन, यो घुम्नै रमाइलो भइरहेछ हो।
ढक्कने पकाएर
को पनि मिलो हाम्रो समय साँच्चै रमाइलो।
अलिकति चाम्रे अलिकति ढकने पकाएर बोक्नु ल। क्यानबरा जाँदा
अलिअलि बढ
उता अस्ट्रेलियाको राजधानी होइन होइन, राजधानी जाँदा राजधानी आइतबार।
यहाँ अस्ट्रेलियाको राजधानी न्युयोर्क जस्तै हो नि त क्यानबराहरू पर्छ।
अनि भोलि मन्दिर जाँदा
भोलि मन्दिर जाँदा त अब उतै के
बिहान त खाली जानु पर्यो।
बिहान खाली जानुपर्छ, उताबाट आउँदा भरेर आउनु।
मेरो पनि आइहाल्छ। हामी अहिले यो घुम्ने क्रममा एकछिन त्यहाँ बिसाएर फेरि हाम्रो यात्रा अघि बढिरहेछ। नौबिसेको बाटो जस्तै बाटो रहेछ झट्टसँगले,
होइन
नौबिसे जस्तै बाटो, यो मुगलिनको बाटो काठमाडौँ पुग्ने बेलाको बाटो जस्तै जस्तै लागेको बाटो चाहिँ हो। यस्तो मजाको घुमाउरो बाटो।
अनि
खोल खोल अन्त घुम्यो नौबिसे नौबिसे नौबिसे
यो काम हेर्ने यो
कहिले
बिहिबार
अनि बिहिबार चाहिँ एकछिन सिटी घुमेर स्याहार सिटी घुमेर आउने गर्ने, अनि घरमा सबै भेला गर्ने, अनि बनाउने खाने पिउने फोटा सोटा खिच्ने सबै भेला हुने।
गाडी नम्बर 585 हेलो दाइ दिदीहरू जाने हो, सिट खाली सिट खाली, नाच्दै गाउँदै जानुपर्छ है, बजाउँदै ताली, आफ्नो सामानको सुरक्षा आफै गरौँ, ल है गुरुजी सुर्ती चुरोट छोडौँ, अगाडि बढौँ।
अँ मलाई पनि त्यस्तै लाग्छ।
पनि हजुर मोटर जाँदो रहेछ।
अनि साँझबाट आएर
चटपट घुप्यो टिपिहाल्यो टिपिहाल्यो।
अब त
त्यहाँ मलिँदै गर्छ।
मलिँदै
ल है
रेलैमा हे
कस्तो
यात्रा रमाइलो भइरहेको छ है साथी हाम्रो।
चल्छ मैले तिमीलाई लाँदा आउन माया दायाँ बायाँ गर तिमीमा आशा चुक रेलगाडीमा ड्राइभर दाइको शासन मरिगए पनि इन्द्र कमल फुलको बोट तर्की तर्की नजाउ पछि मनमा लाग्छ उकाली ओह्राली भन्ज्याङ चौतारी रेल लाइनमा सारा हामी दुई झर्कारी।
मेरो मन What's your jacket? मलाई पनि देखाइदिए त यहाँ त्यहाँ लगा त चस्मा लगा के भन्नु पर्दैन, भिडियो भइरहेछ। अस्ट्रेलिया घुम्दै क्रममा चाहिँ एकदमै यो अहिले हामी कुन बिचमा छौँ यो नाम पनि थाहा छैन हो, रमाइलो भइरहेछ। अरू दिदीहरू माथि हुनुहुन्छ। अब हामी घुम्दै घुम्दै आज घुमेर फेरि भोलि हामी मन्दिर जान्छौँ। छाल आइरहेछ, क्रिस्टीले भिडियो गरिरहेछ। Meta was helping to make video, thank you so much for Meta. ल तल हेर्नु सारा र गाडी आइरहेछ बाटो यता समुद्र। अघि मैले हामी तल थियौँ, अहिले समुद्रको माथि डाँडाबाट चाहिँ भ्यू गरिरहेछौँ।
ल त्यहाँको फोटो खिच्नुपर्छ।
फोटो खिच्ने भिडियो गर्ने काम हुँदैछ यहाँनिर।
के गर्नुहुँदैछ भनेर
माल्दाजु पनि साथमा हुनुहुन्छ हाम्रो, अमेरिकाबाट चाहिँ हामीलाई अवलोकन गरिरहनु भएको छ र हामी यो एकदमै रमाइलो भइरहेछ यात्रा। Thank you for watching.
हेर साइड
हाम्रो चाहिँ अहिले घुम्ने क्रममा यहाँ हामी ब्रेक लिँदैछौँ, चटपटेको तयारी हुँदैछ यहाँ। जनतारीले चटपटे बनाउँदैछ,
हो त मलाई म प्याज हाल्छु।
कान्छीले यहाँ के के बनाउँदैछ। हामी सब उहीँ बनाएर लिएर आएर थियौँ र यहाँनिर जस्ट मोल्न मात्रै खोजिरहेको छौँ। चटपटेको तयारी हुँदैछ, यस्तै छ।
भइसक्यो
हामी अब तल चटपटेहरू खाएर चाहिँ अब हामी यो निग्रो घारीको बाटो चाहिँ सरर गइरहेका छौँ। एकदमै यहाँ निग्रो टिभी पनि पुरा भइरहेछ।
एकदम राम्रो छ यो एरिया र
यो सर हरियाली समुद्रको छेउमा भएर होला एकदमै हरियाली रहेछ।
मौसम राम्रो छ, घाम लाग्यो थियो फेरि आज कति मजाले अस्ति गरम
घाम लागेर सरसँगले जाँदैछौँ हामी दुईपट्टि डाँडाको बिचको बाटोबाट चाहिँ।
कति राम्रो हुन्छ त माथि गएर फोटासोटा खिच्न
80को बाटो रहेछ,
पानी परेर खाइँदै सानी झन् टिप्नु टिप्नु भनेर त बोकायो, जानै पाइएन।
गइँदैछ। ज्वाइँले गाडी साह्रै मजाले ड्राइभ गर्नुहुँदैछ। ज्वाइँलाई धेरै धेरै धन्यवाद।
अरू भन्दा पनि मेल्ची जसरी हाल्यो लुकेर हाल्यो एउटा खानु पऱ्यो भनेर जानै लिएको।
कस्तो लागिरहेछ हौ ट्रिप?
एकदम फाइन छ नि हौ, गुड छ गुड, एकदम रमाइलो
राम्रो छ एकदम। रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ,
भइरहेछ। माइला ज्वाइँले घुमाउन लगिरहनु भएको छ।
एकै दिन रेस्ट छैन, कुद्या छ कुद्या छ, रेस्ट छैन एकै दिन।
ज्वाइँहरूले
उडेको उडै छौँ है हामी चाहिँ, उडेको उडै छौँ।
उडेको उडै, घरि माथिबाट उडो घरि तलबाट उडो।
यस्तै छ, रमाइलो भइरहेछ।
कसरी पो?
बाटाहरू
ए
ठाउँहरू सबै देखेको भन्नुभएको।
ए ए ए ए ए
गाई पुऱ्याउनु हुँदो रहेछ, देखेको रहेछ
बाटोहरू ठाउँहरू सबै
ए त्यो चाहिँ भने हो, म त भन्नै बुझिनँ छु नि। अनि
घनाघोर जङ्गल पार गरेर हामी अब अलिकति
म त के खाएको छु मैले त्यस्तो भन्नु भनिरहेको छु नि मलाई।
के
मैले त यो सबै
ए
उताबाट गएर घर पुगिन्छ है।
घुम्न देख्न यताउता सबै
ए
सबै खाएको रहेछ भन्नु।
घुम्ती बाटो आयो, घुम्ती
तिमीहरूलाई यहाँ रमित हेरेर ल्याएको कि सुताउन ल्याएको?
च्याङ्गै ठोकिन्छ, आइया भन्नै
कस्तो मजाको घुम्ती बाटो।
रमिता हेरिरहेको छौँ हामी नि बुढो भएर।
ठ्याक्कै ठोकिरहेको टुटुमा निक्लिरहेको छ, आइया भन्नै ठोकियो।
हजुर पश्चिम दिशामा
मेरो घर चाहिँ यहाँबाट
कस्तो टर्निङ बाटो नि क्रप।
अलिकति
अब डाँडाबाट चट्ट इलाम जस्तै जस्तै ठाउँमा आइपुग्यो हामी चाहिँ। टक्क इलाम जस्तै ठाउँमा आयो। यहाँबाट चाहिँ के समुद्रबाट तिनवटा छ त जहाज त
पर रहेछ ऊ।
आइरहेको। ल हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइसक्यौँ होइन। अब यहाँनिर जाँदैछौँ।
साप हेर्दै हिँड्नुपर्ने हो है। त्यो उता जाने मान्छे साप नटेकाला भन्दै जाँदै थियो होइन।
हो, हेलिकप्टर माथि उडिरहेछ। तल पनि जान पाइन्छ नि है?
लामा यहाँबाट त
तल ए यहाँबाट पाइँदैन, यहाँसम्म मात्रै।
यहाँ माथि माथि यस्तो
यता चाहिँ कहाँसम्म जाँदैछ हेरौँ। आजको हाम्रो डेस्टिनेसन छ। नमस्कार साथीहरू, म मदन दुलाल। अहिलेको हाम्रो डेस्टिनेसन चाहिँ यहाँ आइसकेका छौँ र यहाँ घुमिराखेको छ। यो साह्रै रमाइलो ठाउँ चाहिँ हाम्रो दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ। म चाहिँ अगाडि आएर चाहिँ भिडियोहरू गर्दैछु। यस्तो रमाइलो छ यहाँनिर। यो त तल चाहिँ जान पाइँदैन होला। अनि यहाँ हेलिकप्टर पनि राइड गर्न पाइँदो रहेछ। हेलिकप्टर आइरहेको छ उता। त्यो समुद्रको छालहरू यस्तो छ। हो, हाम्रो फ्यामिली ट्रिप अस्ट्रेलियाको हामी सबै ठाउँ गयो, तर यस्तो रमणीय ठाउँ चाहिँ हामी आएका थिएनौँ र एकदमै यो राम्रो रहेछ। भान्जा र ज्वाइँलाई धेरै धेरै धन्यवाद। यस्तो मजाको ठाउँ ल्याएर अवलोकन गर्न पाइयो। त्यो भत्किँदै भत्किँदै जाँदैछ छालले, यता अलिक डर डर पनि लागिरहेछ। ती ढुङ्गाहरू चाहिँ पहिला ठुल्ठुलो थियो अरे, छालले भत्काउँदै भत्काउँदै त्यस्तो बनाएको भन्दै हुनुहुन्छ यहाँनिर। र एकदमै रमाइलो भइरहेछ। हामी ग्रेट ओसनमा चाहिँ अब आएर भिडियोहरू फोटो खिचिसकेर अब हामी यहाँबाट चाहिँ हामी सब फ्यामिलीसहित आइरहेछौँ। दिदी, बहिनी, छोरी, ज्वाइँ।
मुनि जाने भने उहाँ परबाट
कताबाट जानु? यताबाट जाने ठाउँ छ?
त्यहाँ पर होइन, गाडी लिएर जानुपर्छ। उहाँ पर एउटा स्टप छ, त्यहाँबाट चाहिँ तल झर्छ।
अँ मैले अब खासै गइदिनँ होला।
चाहिँ उता पर एउटा स्टप छ, त्यहाँबाट तल।
र एकदमै यो रमाइलो भइरहेछ। चिसो चिसो पनि रहेछ मौसम हो।
दृष्टि फोटो खिचिरहेको छ, भिडियो गर्दैछ र साह्रै रमाइलो भइरहेछ। ग्रेट ओसनको यात्रा चाहिँ अब हाम्रो यस्तो रमाइलो रहेछ हो। हिँड्ने पनि ठाउँ, मान्छे पनि हिँडिरहेको छन्, हावा आइरहेको छ। तल के हो माछा, सिरिरी हावा चलेको छ ग्रेट ओसनमा। अस्ट्रेलियाको भ्रमणमा चाहिँ आउँदै जाँदाखेरि चाहिँ यस्तो रमाइलो ठाउँ पनि आइपुग्यो। उता मान्छेहरू छन् टन्नै, खिचिरहेका छन्। यो चाहिँ फोटो खिच्ने यस्तो खतरा रहेछ यहाँ तल हो। हेलिकप्टर उडो है यहाँबाट चाहिँ। यो हेलिकप्टरबाट पनि यसरी घुमेर सर यस्तो रमाइलो पनि गर्न पाइने थियो रहेछ, पाइने चाहिँ, तर हामीले चाहिँ हेलिकप्टरको यात्रा गरिएन। दिदीले यहाँ भिडियो गर्दैछन्। अर्को रेडी भयो,
पानी
पानी हल्का आएको छ। हामी अब माथि
होइन पानी यो रोड एकदम त्यो मुनि अलकत्रा निस्किसकेको माथि
ग्रेट ओसन गएर हामी अहिले फर्किँदैछौँ।
चिल्ल।
मम्मी जमुना भनेको के हो?
जमुना भनेको यो ग्रेपहरू जस्तै हो, ब्लुबेरी ग्रेप जस्तै हुन्छ।